हाम्रो मिल्की वे ग्यालेक्सीमा रहेका अरबौं तारा र सयौं अर्ब ग्रहहरूबीच सम्भावित रूपमा बुद्धिमान जीवन पृथ्वी बाहेक अन्यत्र पनि हुन सक्छ भन्ने सोच केवल कल्पना मात्र होइन, यो एउटा वैज्ञानिक प्रश्न हो। आज हामी यही रहस्यमय विषयलाई गहिराईमा नियाल्छौं र पृथ्वी बाहेक अन्य ग्रहहरूमा जीवनको सम्भावनाबारे चर्चा गर्नेछौं। अब प्रश्न यो मात्र होइन कि बाहिरी ब्रह्माण्डमा जीवन छ कि छैन, तर हामी कसरी त्यहाँसम्म पुग्न सक्छौं भन्ने हो। हामी इमर्जिङ टेक्नोलोजिज र थियोरेटिकल पाथवेजहरूको अध्ययन गर्नेछौं, जसले एक दिन मानव जातिलाई तारापारीको यात्रातर्फ उन्मुख गराउन सक्छ। कल्पना गर्नुहोस्, मानिसहरू एक टाढाको ग्रहमा पाइला टेक्दैछन् र आफै एलियन्स भन्न पुग्छन्। यो विचार केवल रोचक मात्र होइन, यसले ब्रह्माण्डमा हाम्रो अस्तित्वको अवधारणा नै पुनः परिभाषित गर्छ। हाम्रो आफ्नै सौरमण्डलभित्र पनि जीवनको खोजी अझ ग्राउन्डेड रूपमा अगाडि बढिरहेको छ। यहाँ बुद्धिमान जीवन पत्ता लाग्ने सम्भावना कम भए पनि सूक्ष्म जीवको प्रमाण भेटिने आशा छ। मंगल ग्रह प्राचीन नदी, तालहरू र जीवनको सम्भावनाले लामो समयदेखि मानिसको कौतूहल र अनुसन्धानको केन्द्र बनेको छ। तर यो एक्लो होइन। जुपिटरको चन्द्रमा युरोपा पनि एक अत्यन्त रोचक उम्मेद्वार हो। युरोपा पृथ्वीको चन्द्रमा भन्दा अलिक सानो, लगभग 3100 किलोमिटर व्यासको यो चन्द्रमा बरफको बाक्लो खोलभित्र विशाल सबसर्फेस ओसन रहेको विश्वास गरिन्छ, जुन पृथ्वीका सबै महासागरहरूको तुलनामा दोब्बर पानी समेट्न सक्नेछ। यही कारणले गर्दा युरोपा एस्ट्रोबायोलोजिकल स्टडिजको प्रमुख केन्द्र बनिरहेको छ। यसै कारण युरोपा क्लिपर मिसन सुरु हुँदैछ, जसको मुख्य उद्देश्य युरोपाको सतह मुनिको समुद्र जीवनका लागि अनुकूल हुन सक्छ कि सक्दैन भन्ने अध्ययन गर्नु हो। तर यो चुनौतीपूर्ण छ, किनभने युरोपाको घातक रेडिएसन इन्भायरमेन्टले कुनै पनि रोबोटिक ल्यान्डरलाई केही घण्टाभित्रै नष्ट गर्न सक्छ। यदि सौर्यमण्डलभित्रको जीवन खोज्न पनि यति कठिन छ भने आकाशगंगाभित्रको ताराहरूमा पुग्ने कल्पना अझै अविश्वसनीय लाग्न सक्छ। त्यसैले वैज्ञानिकहरूले दुई सम्भावित उपायहरू सुझाएका छन्। पहिलो, जेनेरेसन स्टारसिप। यो एउटा हाइपोथेटिकली डिजाइन गरिएको इन्टरस्टेलर आर्क हो, जुन सब लाइट स्पिडमा यात्रा गर्छ। यात्रामा सयौं हजारौं वर्ष लाग्न सक्ने भएकाले यात्राको सुरुवात गर्ने मानिसहरू बाँच्दैनन्, तर उनीहरूका सन्तानहरूले गन्तव्यमा पुग्छन्। तर यस्तो यात्री जहाजको समस्या के हो भने यात्रा गरिरहँदा पृथ्वीमा नयाँ प्रविधि विकसित भएर त्यसले यो जहाज नै अब्सोलिट बनाइदिन्छ। नयाँ स्पेसक्राफ्ट अझ चाँडै पुग्ने सम्भावना हुँदाखेरि यो पुरानो योजना बेकार हुने जोखिम रहन्छ। दोस्रो, प्रपल्सन एडभान्समेन्ट। यसको लागि नासाले लकहिड मार्टिनसँग मिलेर न्युक्लियर पावर्ड रकेटको निर्माणको काम गरिरहेको छ। यसले मार्सको यात्रालाई 7 महिनाबाट घटाएर लगभग 45 दिनमा पुर्याउन सक्छ। न्युक्लियर प्रपल्सनले लगभग 22 किलोमिटर प्रति सेकेन्ड गति दिन सक्छ। केही थियोरिटिकल डिजाइनले यो स्पिड 55 किलोमिटर प्रति सेकेन्डसम्म पुर्याउन सक्ने संकेत गरेका छन्। तर यो स्पिडबाट अल्फा सेन्टौरी पुग्न अझै पनि 26,000 वर्ष लाग्छ। तर न्युक्लियर पल्स प्रपल्सनको कन्सेप्ट अनुसार 13,411 किलोमिटर प्रति सेकेन्ड अर्थात् 4.5% लाइट स्पिड प्राप्त गर्न सकिन्छ, जसले अल्फा सेन्टौरी लगभग 100 वर्षमा पुग्न सक्ने सम्भावना दिन्छ। ब्रेकथ्रु स्टारशट नामक प्रोजेक्ट अन्तर्गत एउटा न्यानो स्पेसक्राफ्टलाई 20% लाइट स्पिडमा अल्फा सेन्टौरी पठाउने योजना बनाइएको छ। यसले 20 देखि 30 वर्षमा गन्तव्यमा पुग्न सक्छ र 4 वर्षमा पृथ्वीमा सन्देश फर्काउन सक्नेछ। तर यस्तो माइक्रो स्पेसक्राफ्टलाई लामो समयसम्म अन्तरिक्षको हार्श कन्डिसनमा सुरक्षित राख्नु चुनौतीपूर्ण हुनेछ। यद्यपि यो हालसम्मको हाम्रो उत्तम प्रयास हो। प्रक्सिमा सेन्टौरी बी। यो अल्फा सेन्टौरी प्रणालीमा पर्ने ग्रह ह्याबिटेबल जोनमा पर्दछ, जहाँ पानी तरल रूपमा रहन सक्छ। यसको अध्ययनले जीवनको खोजीमा ठूलो उत्साह थपेको छ। यद्यपि यहाँ बुद्धिमान जीवन पत्ता लाग्ने सम्भावना अझै कम छ। ग्लिसे 667 सी, 23.62 लाइट इयर्स दूर यो सुपर अर्थ ग्रह जीवनका लागि आवश्यक लिक्विड वाटर राख्न सक्ने अवस्थामा देखिन्छ। 20% लाइट स्पिडमा पुग्न 118 वर्ष लाग्नेछ। TRAPPIST-1e, 40.7 light years टाढा रहेको यो अर्थ साइज्ड प्ल्यानेट पनि ह्याबिटेबल जोनमा पर्दछ। यहाँ लिक्विड वाटर हुने सम्भावना उच्च छ र सम्भवतः जीवन पनि।
केप्लर 186 f, 580 light years टाढा स्थित यो ग्रहमा पुग्न 2900 वर्ष लाग्नेछ। यसको आकार पृथ्वी जस्तै छ र यो पनि ह्याबिटेबल जोनमा पर्दछ। यस्तो दूरीले हामीलाई अब्जर्भेसन टेक्नोलोजी अझ प्रगतिशील बनाउनु पर्ने आवश्यकता देखाउँछ। केप्लर 22 b, 640 light years दूर यो ग्रहले वैज्ञानिक र काल्पनिक दुवैलाई मोहित गरेको छ। यसको ठूलो आकारले थिक एटमोस्फियर र सायद जीवन पनि संकेत गर्न सक्छ, तर त्यहाँ पुग्न 3200 वर्ष लाग्नेछ। यी सबै यात्राहरूको समय धेरै लामो भएकाले वैज्ञानिकहरूले अब फास्टर देन लाइट ट्राभलको कल्पना गर्न थालेका छन्। यो एउटा रोचक कन्सेप्ट हो, एल्कुबियर ड्राइभ, जसले स्पेस टाइमलाई वार्प गरेर यस्तो गति सम्भव बनाउन सक्ने बताउँछ। यो प्रविधि अहिलेको लागि केवल थियोरेटिकल छ, तर भविष्यमा यस्तो ब्रेकथ्रु हाम्रो सभ्यताको परिभाषा नै फेरिदिन सक्छ। अन्तमा हामी जीवनको खोजीमा केवल सौर्यमण्डलमै होइन, आकाशगंगाभरि छरिएका सम्भावनाहरूसम्म पुगेका छौं। यात्रा लामो छ, चुनौती धेरै छन्, तर विज्ञानको हात समाएर हामी सम्भाव्य भविष्यतिर अघि बढिरहेका छौं।